यो अटोवालासँग हल्का झक्काझक्की परेको थियो, बट साइको रहेछ यार। यहाँसम्म ल्याएको 50 रुपियाँ हो नि त, सो त्यसले त 70 रुपियाँ मागिदिएर ठुल्ठुलो कुरा गरेको थियो माछाले। पैसा पनि अझ नलगिरहेकै, अझ चाहिन नगरे माछाले, झ्याम हाने जस्तो थियो। ए ल भान्जा आइदिएर। ए ठ्याक्क मेरो भान्जा नि यता बसिरहन्। खुसी छौ? किन? किन खुसी छौ? मेरो माया लाग्यो? माको छ हो र। अनि म आउँदा कति खुसी हुनुहुन्छ तपाईँ? साँच्ची खाऊ माको छ।
भोक लागेको छ, भात खाने हो।
ल भन्नुहोस्, ल भन्नुहोस्।
I am so happy.
ल के I am so happy भने?
म धेरै खुसी छु।
इङ्ग्लिस है, English.
I am so happy.
I am so happy त ठिकै त, I am के अरे जो happy?
I am so happy.
Oh my God. तर अघिको इङ्ग्लिस चाहिँ मिलेको थिएन, हो नि भन्ने त मिलेको थिएन नि। मैले यति हो र?
यति हो त।
यति हो?
त्यही मैले बोलाएर।
होइन होला। गुनासो भान्जी।
मेसेन्जरमा पनि अनि यो दुईटा मात्रै सेयर गर्नुभएको छ, यो दुईटा भिडियो।
यो अनि म बोलेन।
अनि बोल्नु भएन। मामाले अब कोलपुर जान नपाए।
अब कोलपुर नजाने?
नजाने।
किन?
त्यसै। तपाईँ गयो भने बिर्सिन्छ।
म गयो भने बिर्सिन्छु तपाईँहरूलाई। हेलो अनि गुड मर्निङ सबैजनालाई, फेरि पनि मेरो अर्को भिडियोमा। आज चाहिँ म घर जाँदैछु, घर भन्नाले नि सुर्खेत होइन, त्यही हो। आज अब घर जाँदैछु अब, बट झोला यस्तै हो बोकिरहेको छु। अब त्यही हो, मलाई चाहिँ अलि सन्चो छैन होइन राम्रोसँग। सो त्यही हो, अब यहाँ म आएर कति धेरै बसेको, समथिङ 15-16 दिन बसिसकेँ। अब चाहिँ घर जान्छु, किनभने अब यहाँ अलिअलि काम थियो, काम पनि सकिसकेँ। सो त्यही हो, म चाहिँ घर जाँदैछु आज। त्यो गाइस अहिले ठ्याक्क म चोकमा आइसकेको छु होइन। अब गाडी नै पाएँ नि मैले, खालि असम गाडी नै आएन। त्यही हो, अब योभन्दा अगाडि चाहिँ एउटा गाडी आएको थियो, सो त्यो गाडी चाहिँ पुरै प्याक रहेछ, सिटै रहेनछ। अनि यस्तो गर्मीमा भएन भने बिना सिटमा अब कोचिँदै त जानु भएन, त्यही भएर कुरिरहेको छु। लास्टै गर्मी भएको अब त्यो ए असम कुरिरहेको छु, गाडी एउटा नै आएन। खै गाडी कहिले पो आउने यार, गाह्रो काम छ कि यार, अझ पसिना यस्तो आयो। हेर्नु न ल, आएकै छैन। यत्रो कुरिसकेपछि एउटा गाडी आएछ होइन, यो सोधौँ मैले यसमा सिट छ कि छैन भनेर। सोध्छु है, हेरौँ त्यो गाडीमा के छ। गाडी चाहिँ आउँदैछ। रोक्नु नि दाइ, सिट छ कि नै दाइ? सिट छ। जान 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 जान, ल जान जान जान, लास्टै प्याक रहेछ। जान जान तपाईँ, लास्टै प्याक रहेछ यार।
अगाडि बस्नु त।
नाइ नाइ ठिक छ, पुरै प्याक रहेछ गाडी।
अगाडि बस्नु त।
नाइ नाइ जान जान, नाइ नाइ जान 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 जान, पुरै प्याक रहेछ।
अगाडि मिल्छ मिल्दैन, अगाडि मिल्दैन।
कहाँ यस्तो गर्मीमा सकिन्छ र, जान जान।
यहाँनिर बस्नु त।
नाइ नाइ जान, यस्तो प्याक रहेछ गाडी यार, लास्टै प्याक रहेछ। फेरि अर्को गाडी आयो, हेरौँ है त, हेरौँ। पुरै प्याक भयो त गाडी त यार। यो गाडी फेरि सिधा गइदिएर ल, पालै छैन, त्यो पनि प्याकै रहेछ। गाडी पाउन गाह्रो छ, गाह्रो, गर्मी भइसक्यो यार कुर्दा कुर्दा। सो त्यही हो, मैले चाहिँ अब गाडी पाएको थिएन, अनि ठ्याक्क यहाँ दाइले चाहिँ लगिदिनु हुन्छ, उहाँ पनि सुर्खेत जाँदै हुनुहुन्छ नि। सुर्खेत जानु हो नि दाइ हजुर पनि? त्यही हो, अब दाइ र म जान लाग्यौँ होइन, दाइसँग जान्छु भने टक्क सिट पनि रहेछ है। त्यही हो, अब म यहाँबाट जाँदैछु, धन्नै मोबाइलमा लाग्यो। सो त्यही हो गाइस, अब यहाँबाट म सुर्खेत जाँदैछु। दाइसँग ट्याक्क अहिले सिट पनि खाली छ, सो यहाँबाट जाँदैछु, हेर्नु होला लास्ट। सो गाइस म चाहिँ यहाँ अलिक छिटो आइसकेको छु, अनि दाइ पनि यहाँबाट जानु त होला। ल ल दाइ ल, भेट्दै गरौँ ल है त। ल thank you so much दाइ, यहाँसम्म ल्याइदिनु भयो। सो त्यही हो, अब म यहाँ छिटो आइसकेँ, अब त्यहाँ गाडी यहाँबाट फेरि छिन्चुबाट अर्को गाडी चढेर फेरि जानुपर्ने छ मलाई। त्यही हो, गाडी चाहिँ अब हेरौँ, लोकल लाग्छ कि। त्यो गाडी चाहिँ ठ्याक्क पाइसक्यो मैले यहाँ आएर। त्यही हो, अब छिन्चु आइयो। उहाँ दाइले चाहिँ मलाई यहीँसम्म छोडिदिनु भयो, किनभने उहाँ चाहिँ अब गाडी चाहिँ यहीँ राखेर अनि उहाँ चाहिँ फेरि गाउँ जाने अरे नि त, साउकोमा गाउँ गाडी छोडेर चाहिँ गाउँ जाने के अरे पूजा छ भन्दै हुनुहुन्थ्यो। त्यही भएर उहाँ दाइले चाहिँ यहाँ छिन्चुसम्म मात्रै ल्याइदिनु भयो, किनभने उहाँ यहाँ छिन्चुसम्म मात्रै आउनु हुनुहुन्थ्यो। सो म चाहिँ अब फेरि लोकल गाडी अब यहाँदेखि सुर्खेतसम्मको गाडी अब पाइसकेको छु। अब यहाँबाट जान्छु अब एकछिनमा, अब एकछिन, किनभने अब सिट पुरै खाली छ, उहाँले मान्छे अलि धेरै हालेर जानुहुन्छ होला यहाँबाट। त्यही हो, अब हेरौँ, अझ टाइम लाग्छ होला। भर्खर 3 बजे, त्यही 4:30 5 बजीसम्म पुऱ्याउँछ होला गाडीले। गर्मी बेसी छ कि। त्यही हो, हामी यहाँबाट त्यो भर्खर यहाँ बस पार्क आएर अब यहाँबाट अब फेरि अब चाहिँ घर जानै लाग्छु। त्यो भर्खर बस पार्क आइयो, अब यहाँबाट चाहिँ म घर जान्छु होला, किनभने अब चाहिँ अटो चढेर जानुपर्छ। बसबाट आइयो भर्खर सुर्खेत आइसकेँ म फाइनल्ली। त्यही हो, जान्छु अब यहाँबाट। त्यही हो, अटोमा चढिसकेँ, अब यहाँबाट जाँदैछु, अब हेरौँ। सो गाइस फाइनल्ली म चाहिँ घर आइसकेँ होइन। त्यही अटोवालासँग हल्का झक्काझक्की परेको थियो, बट साइको रहेछ यार। यहाँसम्म ल्याएको 50 रुपियाँ हो नि त, सो त्यसले त 70 रुपियाँ मागिदिएर ठुल्ठुलो कुरा गरेको थियो माछाले। पैसा पनि अझ नलगिरहेकै, अझ चाहिन्न गरे माछाले, झ्याम हान्ने जस्तो थियो खाते। ए ल भान्जा आइदिएर, ऊ अर्को भान्जा नि यता ल त एकछिन समात त। अर्को भान्जा ठ्याक्क क्लासबाट आउँदो रहेछ। त्यो गाइस यिनीहरू चाहिँ खुसी भएर चाहिँ बेसी हेर झोला पुरै समात्यान। हेलो हेलो झोला त्यहाँ चाहिँ हल्का त्यस्तै भयो भनौँ न। अटोवालासँग हल्का डिस्कस परेको थियो, बट अब मैले त्यहाँ चाहिँ भिडियो खिचेन, किनभने यस्तै त हो। ए परमिसा के छ? ए ल त्यो घर आइसक्यो अहिले चाहिँ। त्यही हो, के छ खै सृष्टि, खै सृष्टि खै भने थाहा छैन? ए पुरै खुसी छन् त यिनीहरू त। यो घरको हालत चाहिँ यस्तो रहेछ पुरै, कोठाको हालत त्यस्तो। म चाहिँ यहाँ सुत्थेँ, बट यस्तो छ है म सुत्ने ठाउँ।
हात ल्याउनु त।
ल भाग्य। ओहो ल यसरी यसरी नि कसले ढोकाउँछ, हात ल्याउनु भने नि कसले ढोकाउँछ? के छ त ए दिदीसँग मात्रै हो?
हेर्नु, मेरो नयाँ चप्पल किनेको।
त्यही हो, मलाई भेट्न डल्ले आएर रहेछ। डल्ले माइ गर मलाई। ओके हेर्न खुसी भयो भने। के छ डल्ले? हँ के छ? मेरो डल्ले पनि आइसक्यो मलाई भेट्न। आयो दिदी, सन्चै हुन्छ? ए हो र। हजुरलाई मैले के बनाएँ हजुरलाई? ए ठ्याक्क मेरो भान्जा नि यता बसिरहन्। खुसी छौ? किन किन खुसी छौ?
माया लाग्यो।
मेरो माया लाग्यो? माको छ हो र। के अरे मामासँग के गुनासो छ अरे?
मामाले कोलपुर गएर बिर्स्यो।
फोन उठाउनु भएन अरे, फोन गर्नु भएन अरे?
नाइ।
किन त? मामा बिजी थियो कि त्यहाँ, अब डुल्नु पऱ्यो, मोबाइल चलाउनु पऱ्यो,
डुल्नु पर्यो।
खानु पऱ्यो, त्यही भएर दुखी हो तपाईँ?
म नबोल्ने भन्ने थिएँ।
मसँग? मसँग किन?
कोलपुर पुनि पर्मिसा मामा कोलपुर गएर बिर्स्यो।
कठ कहाँ भान्जालाई कहाँ बिर्सिन्छ भने त्यस्तो।
एकचोटि पनि फोन गरेन।
एकचोटि पनि गरेन?
नै।
गरेको थिएँ मैले कल।
गर्नु भएन।
मैले भान्जी के गर्दै हुनुहुन्छ भन्थेन र?
भन्नु भएको कहाँ कल गर्नुभयो देखाम।
त्यस्तो देखाउनु पर्दैन त्यो त अब तपाईँलाई पनि थाहा होला त मैले कल गरेको थिएँ कि गरेको थिएन भनेर।
अनि गर्नै भएको थिएन।
त्यही भएर रिसाएको तपाईँ? नबोल्ने हो मसँग?
बोल्ने हो।
ठिकै छ, ठिकै छ।
बोल्ने हो।
ए बोल्ने हो, त्यही त नि।
अरू त सन्चै हुन्छ। अनि म आउँदा कति खुसी हुनुहुन्छ तपाईँ? साँच्ची खाउमा कसम।
भोक लागेको छ, भात खाने हो।
ल त्यही हो। यसो म चाहिँ अब घर आइसक्यो, किनभने अब भान्जा भान्जी चाहिँ अब गुनासो गर्नुभएको छ, किनभने अब म हुन पनि अब बिजी थिएँ, अब फोन पनि गरेन। गर्नु गरेको थिएँ, गरेको थिएँ हौ।
नाइ, गर्नुभएको थिएन, एकचोटि पनि गर्नु भएन। देखा।
गाह्रो छ, प्रुफ पनि देखाइदिन्छु, कल गर्नुभएको थिएन भनेर भन्नुहुन्छ भान्जीले।
अनि गर्नै भएको थिएन अनि।
अनि हो रक्षा यहाँ आउँदा मैले कल गरेको थिएँ कि नै?
मामाले एकचोटि पनि कल गर्नु भएन नि।
गरेको थिएँ कि नथाहा पाएर हो।
हेरौँ कहाँ गर्नुभयो?
ना त्यहाँ आउला कि त्यहाँ
एकचोटि पनि गर्नु भएन।
कल गरेको थिएँ कि नै परमिसन मैले?
गर्नु भएको थिएन।
ऊ
ग्रुपमा फोन गरेको म 3 बजेले।
हिजो मैले एकैछिन मामाको उयो बोली सुनेको थिएँ, ल ल मम्मी फोन राखेँ मैले भने।
मामा, परमिसा र उसँग।
अनि
मामा, म एउटा कुरा भन्छु।
ल भन्नुहोस्, ल भन्नुहोस्।
I am so happy. तपाईँ
ल के I'm Joy happy भने?
म धेरै खुसी छु।
इङ्ग्लिस है, English.
I am so happy.
I'm so happy त ठिकै त, I'm के अरे जो happy?
I am so happy. Oh my God. तर अघिको इङ्ग्लिस चाहिँ मिलेको थिएन हो नि भन्ने त मिलेको थिएन नि। ओए ल है ल, तर यो डल्ले चाहिँ किन आएछ कि मेरो पछि पछि किन आएछ त? किन आएछ? के मैले तँलाई किन्ने त किनिसकेँ त, छैन बाबु पैसा। माइ गर त, माइ गर। आहा ल ल ल ल जा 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 घर जा, घर जा, घर जा त,
भोलि किनिदिन्छु भन न।
भोलि किनिदिन्छु भोलि। Bye bye बाई।
पर्सि किनिदिन्छु।
त्यही हो। अघि चाहिँ किनभने मैले झोला बोकेको थिएँ नि त, यो झोला, अनि त्यसले चाहिँ अब केही ल्याएर रहेछ भनेर चाहिँ पुरै पछि पछि आइरहेको थियो। अनि यसो मैले त त्यसलाई फ्रुटी किनिदिएँ, अनि पछि त्यो चाहिँ गइहाल्यो। फेरि आइरहेको थियो, फेरि मागिरहेको थियो, मसँग छैन पैसा भनेर फेरि पठाइदिएँ मैले। यति हो र?
यति हो त, त्यो नि मैले बोलाएर।
यति हो होइन होला।
मामा भन पढ्न
गुनासो भान्जी
मेसेन्जरमा फेरि अनि यो दुइटा मात्रै सेयर गर्नुभएको छ, यो दुइटा भिडियो,
यो अनि म बोलेन,
अनि बोल्नु भएन। यति मामाले अब कोलपुर जान नपाए।
अब कोलपुर नजाने किन?
नजाए। त्यसै तपाईँ गयो भने बिर्सिन्छ हामीलाई।
म गयो भने बिर्सिन्छु तपाईँहरूलाई।
अँ त फोनै गर्नु न।
हो, त्यो त ब्यालेन्स सकेर ल हो के
अनि म अनि अनलाइनमा हुन्छु त अनि।
अनलाइनमा हान्दा फोनै उठ्दैन तपाईँहरूको।
हान्यो उठ्छ। मामाले फोनै गर्नुहुन्न अनि उठ्दैन अरे, मान्ने नै यस्तो उज्यालो।
यस्तो झुट बोल्न पाइन्छ?
खुब प्रुफ।
प्रुफ यस्तो प्रुफ देखाउनु मिल्दैन। त्यो रक्षा त अनि कहाँ पुरै पहिलो गयो भन्ने सुने।
होइन,
त्यही होइन, चाहिँ मसँग रिसाएर छन्। अब के गर्ने, हुन पनि हो त्यस्तै।
फेरि जान्छु भन न।
मैले फोन कोहीलाई पनि गरेको थिएन, त्यही हो। फेरि रक्षा भन्ने थियो, लु रक्षा
हिजो एकैचोटि सुनेको थिएँ मामाको भोइस।
उही पनि ग्रुपमा।
ल ल मम्मी मैले राखेँ है।
त्यति सुन्नुभयो?
निन्द्रा पुग्दैन, निन्द्रा
अनि
म
पुग्दैन।
पहिलादेखि बोल्नै भएको थिएन, परमिसा त्यतिखेर ग्रुपमा आएको थियो। अनि
त्यही हो गुनासो,
एकदम यति धेरै।
लास्टै चित्त दुख्या
चित्त दुखेर पित्तै फुट्यो।
के बोल्या? गाह्रो छ के गर्ने, गाह्रो भन्दा नि अब यस्तै छ के गर्ने। म हुन पनि हो, म गएबाट किनभने बोलेको थिएन, बोल्न त बोलेको थिएँ बट त्यसरी कुरा गरेको थिएन। अनि यिनीहरूले चाहिँ
यहाँबाट जाने बेलामा पनि मामा पुग्नुभयो भनेको, अँ भर्खरै आइपुगेँ भन्नुभयो। अनि बोल्दै बोल्नु भएन, राख्नु पनि भन्नु भएन, बोल्दै बोल्नु भएन, मामा मामा मामा।
ल ल भात है।
त्यो त नेट प्रब्लमले हो नि त, म त
उता बोलेको सुनेको थिएँ, मसँग बोल्नु भएन।
हो र। फेरि तपाईँहरूको आवाज आएको थिएन नि त
मैले कति मामा भन्थेँ नि रक्षा, उता सँगै बसेर फोन गरेको थियो।
हो। ए कठाइ
मामा ठिकै छ, मामाले बिर्सेको।
छैन छैन, बिर्सा छैन। त्यो यस्तै छ, के गर्नु गाह्रो छ, किनभने मैले भान्जा भान्जीहरूको मन दुखाएर रहेछु, अब गाह्रो छ। त्यो म चाहिँ ठ्याक्क कोलपुरदेखि चाहिँ अब त्यहाँबाट बोलेरोमा आएँ। बोलेरोमा आइसकेपछि फेरि अब त्यहाँ फेरि छिन्चु आएर झरेँ। अनि त्यो झ्याउ भयो, दुई दुईवटा गाडीमा चेन्ज गर्दै आएँ। त्यो बोलेरो नि भाडा त त्यही लग्यो होइन।
200 बोलेरो लयो, अनि प्लस त्यसमा 150 फेरि लोकल बसले ल्यायो, सुर्खेतसम्म ल्याएको। त्यही हो, अब अहिले भर्खर घर आएको छु, त्यही हो, झ्याउ भयो। अनि फेरि आउने बेला चाहिँ अघि अटोले पनि ल्याङल्याङ ल्याङल्याङ गरेको थियो कि, सधैँ म 50 रुपियाँमा यहाँ आइराख्ने, 70 रुपियाँ मागिरहेको थियो। अझ ठुल्ठुलो कुराहरू थियो, के भन्छ, के अरे भाइ के नयाँ हो यस्तो यस्तो भन्छ। म मेरो घर यहीँ, म यहीँ सधैँ आइराख्ने, मलाई त पुरै ठग्न लगाइदिरहेको कि। अन्त मैले फेरि 50 रुपियाँभन्दा बढी दिन्न, आइरहेको भाडा हो, लगाइरहेको भाडा हो, यहाँसम्मको 50 रुपियाँ नै हो भने। अनि उसँग हल्का डिस्कस पऱ्यो। सो त्यसपछि चाहिँ म यहाँ आएँ। अब त्यही हो, घर आइसकेँ। भान्जा भान्जी चाहिँ हल्का गुनासो गर्नुभयो, किनभने म यहाँ अब उहाँ गएबाट हुँदा पनि फोन गरेको थिएन। अनि भान्जा भान्जी रिसाएन हल्का, त्यही हो, अब यस्तै हो। किनभने उहाँ गएबाट म फेरि कहिले कता कहिले कता यताउता कहिले हिँडाइ नै गरेको भएर राम्रोसँग फोन पनि गरेको थिएन, किनभने यस्तै त हो। अब रिसाउनु भयो, एउटा यहाँ माथि चढ्यान ल के यस्तै छ। Thank you so much guys, अनि तपाईँहरूलाई धेरै धेरै माया छ। अनि पछि त्यही हो, लास्टसम्म भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद। फेरि पनि आउनेछु अर्को भिडियोमा। अहिलेलाई thank you so much, आजलाई यति नै, फेरि आउनेछु अर्को भिडियोमा है त।